नेपालमा डे क्रिकेट सुरु हुन लागिरहेको छ, जुन जय ट्रफीको नाममा रहेको छ, जय ट्रफी एलिट कप। यस विषयलाई लिएर धेरैजनाले चाहिँ सवाल गरिरहनु भएको छ, कस्तो खालको क्रिकेट हो यो एलिट कप डे क्रिकेट भनेको भनेर धेरैजनाले सोधि पनि रहनु भएको छ। यसको बारेमा पुरै क्लियर रूपमा बताइदिनु न, कसरी कस्तो कस्तो प्रोसेस हुन्छ, कसरी खेलिन्छ भन्ने कुराहरू पनि भन्नुभएको रहेछ धेरैजनाले। कतिपयलाई त थाहा छ र कतिपयलाई थाहा पनि नहुन सक्छ। त्यस कारणले गर्दा यस विषयमा चाहिँ आजको भिडियोमा चर्चा रहनेछ। जय ट्रफी एलिट कप अर्थात् क्रिकेटको मेरुदण्ड मानिएको डे क्रिकेट के हो त भन्ने बारेमा आजको भिडियोमा पुरै चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो डे क्रिकेट नेपालमा सुरु हुन लागिरहेको छ। नेपालमा कहिले खेलिन्थ्यो, कहिलेबाट बन्द भएको थियो र अब किन सुरुवात गरिँदैछ भन्ने कुराहरू पनि रहेको छ। लिग 2 मा अबको म्याचहरू बचाउनको लागि जय ट्रफी एलिट कपको चाहिँ कतिको भूमिका रहन्छ त, यो विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो क्रिकेटको विशेषता चाहिँ तपाईलाई मैले सुरुवातमै भनिहाल्छु, सेतो जर्सीमा रातो बलले खेलिने प्रतियोगिता हो र यो लामो फर्म्याटको प्रतियोगिता रहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आउँदो सातादेखि जय trophy elite cup day cricket प्रतियोगिता हुन लागिरहेको छ। क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको सम्झनामा पुस 21 गतेदेखि माघ 3 गतेसम्म जनकपुर र पर्सामा उक्त प्रतियोगिता हुन लागेको छ, जसले 4 दशकसम्म क्यानको नेतृत्व गरेका थिए दर्शक महानुभावहरू। त्यसकारणले गर्दा उनकै सम्झनामा उनकै नामबाट जय ट्रफी नाम पनि राखिएको छ, जय ट्रफी एलिट कप भनेर। यो जय कहाँबाट आयो भनेर धेरैजनाले सोधि पनि रहनु भएको थियो। यो बारेमा धेरैजना क्लियर हुनुहुन्छ, केही दर्शकहरूलाई थाहा नभएको हुन सक्छ। त्यस कारणले गर्दा जय ट्रफी नामको बारेमा पनि केही इन्फर्मेसन दिन मन लागेको थियो। पछिल्लो समय एक दिवसीय र T20I मा राम्रो प्रदर्शन गरिरहेको नेपाली खेलाडीहरूले लङ फर्म क्रिकेट भने खासै खेल्ने मौकाहरू पाएका छैनन्। नेपालले पछिल्लो पटक सन् 2019 मा डे क्रिकेट खेलेको थियो। घरेलु मैदानमा खेलेको एक मात्र खेलमा नेपाल मेरलिबन क्रिकेट क्लब MCC सँग 208 रनले पराजित भएको थियो। त्यसैता नेपालमा कुनै पनि डे क्रिकेटहरू भएका छैनन् दर्शकवृन्द। घरेलु क्रिकेटमा पनि अहिलेसम्म कुनै पनि क्रिकेटहरू भएको थिएन। नेपालको घरेलु क्रिकेटमा पहिलो पटक नेपालले डे क्रिकेट खेल्न लागेको छ भने लिग चरणका खेलहरू चाहिँ 2 दिवसीय हुनेछ भने फाइनल खेलहरू 3 दिवसीय हुनेछ। यो एडभान्स रहनेछ। क्रिकेटको मेरुदण्डको रूपमा रहेको लङ फर्मको क्रिकेट गर्न लागेको क्यानका प्रवक्ता छुम्बी लामाले पनि यसबारेमा बताउँछन् र जानकारी दिन्छन्। प्रतियोगितामा गत फेब्रुअरीमा भएको प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा शीर्ष 4 मा परेका टोलीहरू सहभागी हुनेछन् भन्ने कुराहरू त तपाईँलाई थाहा छँदैछ। अब त्यसमा चाहिँ कुन कुन टिमहरू रहेका थिए त भन्दा नेपाल पुलिस क्लब सहित त्रिभुवन आर्मी क्लब, मध्य प्रदेश र बागमती प्रदेशले डे क्रिकेटमा सहभागी जनाउने भएका छन् र प्रतियोगितामा सबै टोलीले एक अर्कासँग एक एक खेल खेल्नुपर्ने हुन्छ। त्यसपछि शीर्ष 2 मा रहने टोली।